सकियो त यार।
5 6।
गाडी नै आइपुगेको छैन कि त्यो गाडी?
रामप्रसाद अधिकारी, अस्ताम वार्ड नम्बर 6। मेरो अपेक्षा भनेको चाहिँ यो बाटो, मेन बाटो नै भयो। बाटोको असुविधा छ हामीलाई। अनि यो पिउने पानीको लागि अलिकति असुविधा नै छ। बर्खाको टाइम त पानी प्रशस्तै मिल्छ र हिउँदको लागि पानी अलिकति गाह्रै छ। त्यसको लागि पनि त्यति केही हेरिदिएमा राहत मिल्ने थियो कि अनि आशा गर्दछौँ। हामी सबै गाउँवासी सबैको इच्छा नै त्यही छ। अब त अरू के भनौँ खै अब। त्यस्तै।
प्रधानमन्त्रीज्यूसँग भेट्ने कुरा चाहिँ छ कि छैन त?
भेट्ने साह्रै इच्छुक छ।
इच्छा छ।
भेटेर अलिकति केही कुराहरू राखौँ नपाए धेरै राम्रो हुन्थ्यो। तर त्यो उहाँहरूलाई तपाईँहरूलाई भेट्न दिनुहुन्छ कि क्या गर्नुहुन्छ, अब त्यो त मलाई थाहा भएन है। तर भेट्नु
प्रधानमन्त्री आउँदै हुनुहुन्छ भन्ने कहिले जानकारी भयो हजुरहरूलाई? के थियो यहाँ?
बिहान मात्रै थाहा भयो।
ए, बिहान थाहा भयो।
हजुर।
अनि के अरे आर्मी पुलिसहरू त हिजो अस्तिदेखि नै आउनुभएको थियो भन्ने सुनेको थियो।
एउटा दुईवटा आएर गइराख्नुहुन्थ्यो, तर यही भन्ने कुरो त्यति यकिन भएको थिएन। र बिहान बल्ल अलिकति जानकारी भयो।
कस्तो लाग्यो त्यो तपाईँहरूलाई, तपाईँहरूको गाउँमा प्रधानमन्त्री आएर?
धेरै राम्रो। उहाँ आउनु भनेको हाम्रो यहाँ उहाँ आएर नजर राखिदिनु भएकोमा हामी धेरै खुसी छौँ। उहाँ आए अनुसारको उहाँहरूले त्यस्तै काम गरिदिनु भयो भने हामी अझ धेरै आभारी छौँ। त्यही नै चाहन्छौँ हामी।
हस्।
सकियो त यार।
5 6।
गाडी नै आइपुगेको छैन कि त्यो गाडी?
गाउँमा त एसी नै चाहिँदैन।